इन्टरनेसनल एयरपोर्टमा ओर्लाउने बेला हुन लागेको छ। यो चाहिँ लाइभ भिडियो ककपिटबाट टिभीको स्क्रिनमा देख्न मिल्छ। यो आफू बस्ने सिटको अगाडि राखेको हुन्छ। अब यसले चाहिँ के भन्छ, पाङ्रा प्लेन ल्यान्डिङ गर्नको लागि पाङ्रा खसाल्ने बेला हुन लागेको छ। यो अलि के भन्छ, मौसम त्यति क्लियर नभएर हो कि सफा त्यति देख्दैन। सायद यो पाङ्रा यहाँ के भन्छ झुन्डिने चाहिँ यहीँबाट होला। र अहिले खसिसकेको छैन। अब ल्यान्डिङ गर्ने स्थान नजिक नजिकै आइपुगेपछि चाहिँ त्यहाँबाट फुत्त यसले पाङ्रा खसालिदिने गर्छ।
आवाज आएको छ।
त्यही भएर म एकछिन रेडी पोजिसनमा बसेको छु पाङ्रा खसाल्छ भनेर। तर अहिलेसम्म चाहिँ खसालेको छैन ल्यान्डिङको लागि है। अब चाहिँ लगभग धेरै तल आइपुगेको हुनाले अब चाहिँ खसाल्छ कि जस्तो लाग्छ। एयर होस्टेसहरू पनि अब के भन्छ सिट बेल्ट बाँधेर बसिसकेको छ। अब ल्यान्डिङको लागि चाहिँ अब
राम्रो कान्छीमा पुगेपछि
ल्यान्डिङ अब यहाँबाट हुन्छ। धेरै नजिक आइपुगिसकेको छ। तल
3 मिनट बाँकी भयो नि झर्छ अहिले, त्यही भएर।
जमिनको भाग नै देखिसकेको छ। अब लगभग लगभग क्लियर क्लियर जस्तै मौसम के भन्छ खुलेको रहेछ टोकियोको मौसम। अब चाहिँ धेरै नजिक आइपुगेको छ। कस्तो मजाको के भन्छ गार्डन टाइपको जङ्गल एरिया, बस्ती, प्लान्ट एरिया आइपुगेको छ। अब यहाँबाट नारिता इन्टरनेसनल एयरपोर्ट पर देखिन्छ, त्यो वाइट वाइट भएको भाग आसपास हो। मलाई अरूभन्दा यो पाङ्रा कसरी खसाल्दो रहेछ फुत्त भनेर भिडियो रेकर्ड गर्न लाग्यो।
पसलमा हेरे।
पाङ्रा नै न ऊ पाङ्रा वा कस्तो मजाले पाङ्रा फुत्त खसाल्यो बिस्तारै कस्तो हुन्छ। प्लेनमा पाङ्रा ल्यान्ड हुनु अगाडि प्लेनले कसरी पाङ्रालाई खसाल्छ भनेर यो पुरै पहिला चाहिँ माथि तानेको हुँदो रहेछ, पुरै प्लेनको भित्री भागमा छिरेको हुँदो रहेछ। ल्यान्डिङ हुने टाइम भएपछि बिस्तारो तल भाग हो, किनभने नारिता चाहिँ ठ्याक्कै समुद्रको नजिकै छ। अब हामी चाहिँ ल्यान्ड गर्नको लागि अन्तिम तयारीमा छौँ। प्लेन ठ्याक्कै यो खोला कटे पछाडि चाहिँ एयरपोर्ट सुरु हुन्छ। खोला भन्ने कि यसलाई के भन्ने, नदी, नदी तरेपछि चाहिँ हो यो सेतो भाग एउटा पोखरी जस्तो जुन छ देखिन्छ, बस त्यही भाग कटे पछाडि चाहिँ ठ्याक्कै एयरपोर्टको भाग आइपुग्यो। ल यहाँबाट अब धावन मार्ग देखिराखेको छ अलिक पर। ठ्याक्कै मोडेर ल्याइराखेको छ है, यति बाँकी छ। स्क्रिनमा हेर्ने हो भने टाइम चाहिँ देखाएको छैन, करिब करिब अब 7 किलोमिटर बाँकी छ। 7 किलोमिटर भइन्छ, अब 6 किलोमिटर भइन्छ, 5 किलोमिटर बाँकी, 4 किलोमिटर बाँकी, 3 किलोमिटर बाँकी, 2 किलोमिटर बाँकी, 1 किलोमिटर बाँकी। र यो ठ्याक्कै जङ्गलको भाग सकिने बित्तिकै अब ल्यान्ड हुने ठाउँ आइपुग्छ। ओके, ल्यान्ड हुनको लागि ठ्याक्कै एयरपोर्टको के भन्छ त्यो चार चौबेरा एयरपोर्ट नारिता इन्टरनेसनल एयरपोर्टको चारतिरको बाटो आइपुग्यो। यो ठ्याक्कै एयरपोर्टकै भाग पर्छ, यो भाग अहिले जुन देखिएको छ। अब ल्यान्ड गर्नको लागि ठ्याक्कै धावन मार्ग देखिन्छ। हो यो जति पनि कभर गरेको एरिया छ अहिले देखिराखेको, यो चाहिँ सबै एयरपोर्टकै एरिया हो। अब चाहिँ धावन मार्ग देखिसक्यो। अब पाङ्ग्रा ठ्याक्कै ल्यान्ड हुने टाइम के भन्छ धावन मार्गमा देखिन्छ है त, ठ्याक्कै आइपुग्यो। ल ठ्याक्कै ठेक्न लाग्यो पँगारोले है। 1 2 3। यसरी हामी स्विजरल्यान्डबाट, स्विजरल्यान्डको ज्युरिचबाट हङकङ क्याथे पेसिफिकमै, अनि हङकङबाट अब अहिले नारिता इन्टरनेसनल एयरपोर्टमा क्याथे पेसिफिकमै। अहिले यो क्याथे पेसिफिक एयरलाइन्स CX 520 को फ्लाइट हो र अब हामी अवतरण लगभग गरेका छौँ। प्लेन ठ्याक्कै यो पहेँलो घेरा छ जुन, ठ्याक्कै त्यो पहेँलो घेरालाई समातेर पुगेको छ। र यो जहाँ ल्यान्डिङ भएको छ त्यो ल्यान्डिङ भएको भागबाट पार्किङ जहाँ हामी ओर्लने हो त्यो ठाउँमा पुग्न चाहिँ अझै 2 किलोमिटर बाँकी छ भनेको त्यति के भन्छ टाढा हुन्छ एयरपोर्ट चाहिँ।
Welcome to Tokyo. For your safety, please remain seated with your seatbelt fastened until the seatbelt sign has been turned off. Be careful when opening the overhead compartments, as items inside may fall out.
अहिले आधुनिकताको एकदम उच्चतम प्रयोगले होला यात्रुहरूले यसरी आफू चढेको प्लेनको बाहिरी भाग चाहिँ हेर्न पाउँछन्।
Please also check that you have all your personal belongings before leaving the aircraft.
अझ मैले पहिला पहिला सोच्ने गर्थेँ यस्तो चाहिँ राख्दै नै हुन्थ्यो नि camera, बाहिरको भाग देख्न पाइन्थ्यो भन्ने हुन्थ्यो होइन।
You may now switch on your personal electronic devices for cellular functions. It's been our pleasure taking care of you today.
त्यो पुरा भएको छ अहिले। अझ मैले चाहिँ यसमा मलाई लागेको चाहिँ देखाउनको लागि अझ सम्भव हुने भाग चाहिँ जस्तो हामी बिचमा परेका छौँ, दायाँ बायाँ केही देखिँदैन नि त, त्यस्तो अवस्थामा चाहिँ हरेक प्लेनको दुईतिर दुईवटा क्यामेरा अनि पछाडिको भागमा एउटा क्यामेरा र फ्रन्ट साइड ककपिट
If Tokyo is home, a very warm welcome home. Thank you for flying Cathay Pacific, a member of the One World Alliance.
各位乘客，歡迎嚟到東京。
जहाँ चालक बस्छन् त्यो चालकको अगाडिको भागमा त्यो चारवटा क्यामेरा आयो भने चाहिँ एकदमै सुविधा हुन्छ।
為安全起見，請留喺座位並 保持安全 帶扣上，直 至扣上安全帶燈 號熄滅為止。
जस्तो कि यो एउटा main camera देखाउने अनि यहाँ माथि चाहिँ सानो सानो चारवटा देखाउने, अनि जसले जुन चाहिँ पट्टिको live अवस्था हेर्न चाहन्छ उसले त्यसो ट्याक्क click गर्ने, ठुलो हुने, ट्याक्क click गर्ने, ठुलो हुने, त्यस्तो system राख्यो भने चाहिँ यात्रुहरूको लागि चाहिँ बहुतै राम्रो।
當 打開行李 櫃時，請小心，以 免物件跌下。離 開機艙時，請帶齊所有嘅 隨身行李，避免遺留 喺機上。你 而家可以 使用有 網 絡功能 嘅個人 電子用品。我哋好 高興 可以為你服 務，同 你一齊度 過呢個愉快嘅空 中旅程。
बाहिरी अवस्था के छ, कसरी डुबिराखेको छ होइन।
多謝你選 乘環一家嘅成員國 泰航空，期 待再次喺 我哋嘅航 班上同你見面。
अनि बिचमा सिट पर्नेहरूलाई पनि बाहिरी भ्यू हेर्नलाई चाहिँ एकदमै दामी हुन्थ्यो।
各位乘客再見。
सायद निगत भविष्यमा त्यो सुविधा पनि आउँछ होला भन्ने मलाई लाग्छ।
各位旅客，欢迎来到 东京。
अहिले चाहिँ हामी अब land भयौँ
为确 保安全，请您留在座位上并扣好 安全带，直到安全带指示灯熄灭为止。
क्याथे पेसिफिक एयरलाइन्सको हङकङबाट जापानको Narita international एयरपोर्टमा।
当你打开行李柜时，请小心，以免贵重的行李滑落。下机时，请带齐您所有的个人物品离开机舱。
प्लेन चाहिँ पार्किङ स्थलतर्फ लागिराखेको छ।
现在您可以随时使 用备有通讯功能的 电子设备。
अनि हामी ओर्लन्छौँ। हामी चाहिँ ज्युरिच international एयरपोर्टबाट Hong Kong क्याथेमै आएका थियौँ र होटलबाट अब Narita.
如果东京是你的家，欢迎您回家。感谢你选择华宇 的服务，搭乘国泰航空公司的班机，希望很快能再次与 你见面。
हाम्रो एक हप्ताको यो गोल्डन विकको समयमा पाएर भएको के भन्छ भ्रमण पनि यो सँगै अब चाहिँ सकिएको छ।
各位旅客，下次旅途再会。